यो कस्तोलाई भनिएको भने हाम्रो कस्तो घर भयो भने राम्रो हुन्छ। जब हामी एउटा परिवार बन्छौँ, घर परिवारमा सबै दाजुभाइहरू एकत्रित भएर बस्नुहुन्छ, त्यो बेलामा कस्तो घर हुनुपर्छ त, हाम्रो परिवार कसरी मिलेर बसेको हुनुपर्छ भन्दा सानन्दम सदनम, अत्यन्त हाम्रो घर आनन्ददायक होस्, एकान्तमा होस्, भगवानको कीर्तन गर्न पाइयोस्, झैझगडा जान रक्सी आदि खाएर हल्ला गर्ने खालको नहोस्। सुतास्तु सुधिय, छोरा कस्तो होस् भन्दाखेरि बुद्धिमानी होस्, आमा बुवाको दुःख कष्ट बुझ्ने खालको होस्, आमा बुवाले भनेको कुरालाई मान्ने होस्, आमा बुवाको जिम्मेवारीलाई पुरा गर्ने खालको होस्, उहाँहरूको हरेक वचनहरूलाई काट्न नसकोस्, त्यस्तो खालको बुद्धिमान छोरा होस्। हामीहरूले पनि त्यस्तै हुनुपर्छ। कान्ता प्रिया लापिनी, श्रीमती पनि कस्ती होस्, एकदमै भनेको मान्ने, मिठो बोल्ने, झैझगडा नगर्ने, यति मात्र होइन संस्कारी हुने, भगवानको पूजाआजा गर्ने, मठ मन्दिरहरूमा जाने, हेर्दाखेरि पनि सुन्दर, अनुहार मात्र सुन्दर होइन, आनी बानी सबै कुराहरू घर परिवारलाई मिलाउन सक्ने खालको त्यो सुन्दरता होस्। बाहिर शरीरलाई सुन्दर भनेको होइन, भित्र मनबाट उसको पवित्रता होस्, घर परिवारमा उदात्त भावना होस्, त्यस्तो को होस्, श्रीमती होस् है। त्यसपछि इच्छा पूर्ति धन, हामीलाई धन कतिसम्म कमाइयोस्, आफ्नो इच्छाहरू पूर्ति गर्न पाइयोस्। धन यति पनि नकमाउनु कि मान्छेले मान्छेलाई किन्न सकोस्, र यति पनि गरिब नहुनु कि मान्छेले मान्छे नै बिक्री हुन परोस्। ठिक्कको होस् हामीलाई। तर आफ्नो के के गर्ने हो, पूजा आजा गर्ने, घर परिवारको खर्च, केटाकेटीको खर्च आदि इत्यादि कुराहरूमा पुगेपछि भयो। हामीले दोस्रो काममा लाग्ने, भगवान्को भक्त हुन थाल्ने हो, त्यसपछि भगवान्को पूजा गर्न थाल्ने हो। त्यो धनकै पछाडि दौडिँदा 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 जीवनलाई समाप्त पार्न भएन। आफूलाई पुग्ने खालको के होस्, सम्पत्ति होस्। सोयो सीतारथी, यदि हामी विवाहित छौँ भनेपछि आफ्नै श्रीमतीसँग रति क्रीडा होस् भनेको है। अब घरमा विवाह गर्ने दुनियाँ महिलाहरूसँग लाग्ने, दुनियाँ केटीहरूसँग लाग्ने, यो गर्नु हुँदैन। एको नारी ब्रह्मचारी भन्छ, आफ्नै श्रीमतीसँग लाग्नुपर्छ। यता विवाह पनि गर्ने, घरकोलाई छोडेर दुनियाँदार हेर्दै जाने, दुनियाँ घुम्दै जाने, को राम्रा को नराम्रा छुट्याउँदै जाने, जज गर्ने, त्यस्तो काम हाम्रो होइन। आफ्नै श्रीमतीसँग ऊ सन्तुष्ट होस्, हुनै पर्यो। त्यसलाई भन्छन् सोयो सीतारथी। स्वाज्ञा परा सेवका, आफ्नो आज्ञा आदेश मान्ने खालका सेवकहरू हुन्, नोकरहरू। नोकरै त नबनिहालौँ। जब हामीले कुनै बिजनेस गर्दैछौँ, मान्छे राखेका छौँ भने त्यो त्यहाँको हेड मान्छेले भनेको मान्ने खालको होस्, मुखमुखे लाग्ने, म गर्दिनँ भन्ने, अब सेवक छ तर ठुलो कुरा गर्ने, त्यस्तो खाले भयो भने त्यो जुन हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्र भत्ताभुङ्ग हुन्छ। किन सेवकहरूले त्यो अनुसार भनेको मान्न पर्यो, सबैले भनेको मान्न पर्यो। तर सेवकहरूले त अझ जे जे हामीले भन्छौँ, निर्देशन गर्छौँ त्यो अनुसार मान्नु पर्यो। मुखमुखे लाग्ने, तँभन्दा म ठुलो छु, तँ को होस्, तैँले मलाई आदेश गर्ने खालको, तैँले मलाई आदेश गर्ने म मान्ने खालको हो भनेर यस्तो खालको नहोस्। फेरि भन्न पाएँ भन्दैमा जे पाए त्यही भन्ने पनि होइन, आफूले अट्कलेर भन्नु पर्यो, बाबु यसो गर उसो गर, उसलाई माया र प्रेमले भन्नु पर्यो, त्यो अनुसारको काम गर्ने सेवक होस् है। आतिथ्यम शिव पूजनम प्रतिदिनम, अब यो गृहस्थ आश्रममा सधैँ अतिथिहरूको पनि सेवा गर्न पाइयोस्। अतिथि भनेको तिथि मिति नतोकिकन आउने मान्छे। अहिले त फोन छन्, दुनियाँदार छन्, म आउँदैछु भन्छन्, तर त्यो होइन। कुनै पनि तिथि मिति नतोकेर एक्कासी झ्याप्पै आउँछ भने त्यो भित्र एउटा भगवान्को वास हुन्छ। जब मान्छे गाउँमा कोही नराम्रो काम गर्छ, जहाँ रक्सी आदि खान्छ, तर बिचरा रातिको 12 बजे आइदियो भने त्यो जँड्याहा आएको होइन, त्यहाँभित्रको शिवत्व आएको, विष्णुत्व आएको। त्यस्ता मान्छेको हामीले सेवा गर्नुपर्छ। फेरि नराम्रो धारणा राखेर आएको छ, गलत सोचेर आएको छ भने त गर्न भएन, सेवा गर्न भएन। तर साँच्चै नै अप्ठ्यारो परेर, गाह्रो परेर होइन, यसरी आएको छ भनेपछि त्यस्ता अतिथिहरूको हामीले सेवा सत्कार गर्नुपर्छ। शिव पूजन, घरमा सदैव शिवजीको पूजा हुनैपर्छ। शिवको अर्थ कल्याण, अथवा विष्णुको पूजा होस् अथवा गणेशजीको पूजा होस्, कुनै पनि देवी देवताहरूको सधैँ हामीले पूजा पनि गर्नुपर्छ घरमा। पूजै नगरेर म भगवान्लाई मान्दिनँ भनेर बिहानै काममा गयो भने त्यो पैसा अर्थयुक्त हुँदैन। भोलि कुनै दुर्घटना परेर जान सक्छ अथवा नराम्रो काममा जान सक्छ। जुन हामी पैसा कमाउँछौँ त्यसमा भगवान्को दृष्टि पनि परिरहेको होस्, भगवान्लाई साक्षी राख्न पाइयोस्। त्यसैले बिहान बिहान हामीले भगवान्को पूजाआजा गरियो भने दिनभरि गरेका कामहरू सकारात्मक हुन्छन्। बिहानै उठ्यो, कुनै भगवान्को पूजा छैन, केही छैन, नुहाइ धुवाइ छैन, सन्ध्यावन्दन छैन, त्यसरी मेरो काम नै छुट्छ भनेर हामी कामको पछि दौड्यौँ भने त्यो कामले हामीलाई कहिले फाइदा गर्दैन, झन् बेफाइदा गर्छ। किनकि हामीले भगवान्लाई छोडेर आफ्नो उदरपूर्तिको लागि गरेको कामलाई भगवान्को दृष्टि भएन भने त्यो काम सफल हुँदैन। त्यसैले हामीले कहिलेकाहीँ पैसा कमाउँछौँ, अथवा कमाउँछौँ, मान्छे बाटोमा हिँड्दैछ, त्यो केही सोच विचार केही थिएन, एक्कासी कता के भइदिएर 2-3 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था पनि आउँछ। मान्छे बाटोमा हिँड्दैछ, बाइक ढ्याक्क उता त्यत्तिकै सबै ठिक थियो, तर त्यत्तिकै पल्टेर 3-4 लाख रुपियाँ खर्च हुने अवस्था पनि आउँछ। त्यसमा ईश्वरको दृष्टि नगएर हो। त्यसैले सदैव हामीले भगवान्को पूजा गर्नै पर्छ घरमा है।
गृहस्थ आश्रम त अझ छुट्याउँदै हुँदैन। शङ्ख घण्ट बिहान जस्तो सुकै काम भए पनि भगवानको काम गरेर जाओस् नि, काम सम्पन्न हुन्छ। ए मेरो जबमा कराउँछन्, मेरो उहाँ काममा ढिलो हुन्छ, उहाँ रिसाउँछन् भनेर ईश्वरलाई नै हामीले छोडेर गयौँ भने त्यहाँ गएर पनि अर्थ हुँदैन। पैसा कमाएर दुई चार पैसा कमाएर जसरी आयो त्यसरी नै जान्छ। मिष्टान्नपानं गृहे, र घरमा सधैँ मिठा मिठा खानेकुराहरू खान पाइयोस्। मिठा भनेको त लड्डु मात्र भन्न खोजेको होइन, बोली वचन खानपिन माछा मासु छोडेर अन्य कुराहरू मिष्टान्न कुराहरू खान पाइयोस् है, राम्रा राम्रा कुराहरू खान पाइयोस्, राम्रा राम्रा गफहरू गर्न पाइयोस्, परिवार परिवारमा हरेक कुरा एक आपसमा छलफल गर्न पाइयोस् आदि मिष्टान्न त्यो घरमा होस्। साधु सङ्गम उपासते च सततम, साधु सन्तहरूको हामीले सङ्गत पनि होस्। साधु भनेका जो बिचराहरू जङ्गलमा बस्नुभएको छ, तपस्या गर्नुभएको छ, ज्ञान भक्ति र वैराग्यले युक्त हुनुहुन्छ, उहाँहरू साधु हुन्। सधैँ धोती लगाएर टिका लगाएर साधु हुँदैन, भित्रैबाट साधु हुनु पर्यो, उसमा एकदम सत्व भावना हुनु पर्यो, ईश्वरप्रति दृष्टि हुनु पर्यो, ईश्वरको ध्यान कीर्तन आदि गरेर त्यसमा भक्ति मार्गमा डुबेको हुनु पर्यो, त्यो साधु। त्यसै त्यो कपालमा उ लगाएर त्यहाँ हातमा उ लगाएर त्यो दिनभरि माग्ने बेलुकाभरि उसमा जाने साधु होइन। साधु भनेको कसो? जसले वेदान्त आदि पढेको छ, ठुल्ठुला पुराणहरू ग्रन्थहरू पढेको छ, त्यसको दिव्य उपदेश गर्न सक्ने उसमा क्षमता छ भने त्यो साधु हो। हो, त्यस्ता व्यक्तिको हामीले सङ्गत गर्न परोस्। सङ्गतो जायते फलम, सङ्गत अनुसारको हामीलाई फल प्राप्त हुन्छ। ए जाँड खाने रक्सी खाने बाटोमा हिँड्नेको सङ्गत गऱ्यौँ भने हामी के गर्छौँ? अर्को दिनबाट त्यतैतिर लाग्छौँ। ठुल्ठुला महात्माहरूको सङ्गत गऱ्यौँ भने ओहो मैले त यस्तो हुन पर्दो रहेछ, साधु सन्त जस्तो हुनुपर्छ, दिव्य ज्ञान दिन पाइयोस् चौकोमा बसेर भन्ने हुन्छ। र हामीले सदैव साधु सन्तको के गर्नु पर्यो बाबु? सङ्गत गर्नु पर्यो। धन्य गृहस्थ आश्रम, त्यस्तो आश्रम भनेको धन्य आश्रम। आश्रम चारवटा हुन्छन्, ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम हुन्छन्। तिनीहरूमध्ये यसरी मिलेर बसेको यो आश्रम गृहस्थ आश्रमलाई सबैभन्दा धन्य मानिएको छ। उत्कृष्ट गृहस्थ आश्रम भनेको यो भयो। यी कुराहरू हामीले अत्यन्तै पालना गर्न पर्दछ। ल धन्यवाद। अब यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अन्य नीतिका कुराहरू, वेदान्तका कुराहरू, महापुराणका कुराहरू, हामी हरेक कुराहरू यसरी ल्याएर विद्यार्थीहरूसहित तपाईँहरूलाई अब नयाँ नयाँ ज्ञानहरू दिनेछौँ। त्यसको लागि नभुलेर सब्सक्राइब गरिदिनु होला। मैले त दिनदिनै सब्सक्राइब भन्दा भन्दै घाँटी दुखिसक्यो, कोही गर्दैनन्।